बुढी, मेरो अर्को छोरा पनि हुर्किँदैछ है। मरेपछि काँध हाल्ने यही छोराहरू त हो, होइन? बुढेसकालको लट्ठी, बुढेसकालको सहारा भने पनि यही छोराहरू त हुन्छन्। राम्रोसँग ख्याल गर्नु, जे पायो त्यही खाने होइन नि। अब एउटा छोरा त छ, अर्को एउटा घरले छोराको प्रतीक्षामा छु।
बाबा, यदि छोरी जन्म्यो भने चाहिँ? ईश्वरको अगाडि त छोरा छोरी एउटै त हो।
के अरे? लोदर नबोलाई, लोदर मेरो छोरा हुन्छ। यति छोरी हो भने चाहिँ गर्भमा तुएको बेस, बुझिस्? छोरा, अब तिम्रो छिटै भाइ पनि आउँदैछ। आखिरीमा पछि गएर यो घरलाई सम्हाल्ने तिमीहरू त हौ। बुढेसकालको सहारा भने पनि तिमी नै हौ। अनि मेरो गर्व र सम्मान बढाउने तिमी नै त हौ। राम्रोसँग पढ्नुपर्छ है।
हुन्छ बाबा।
चिया भएन अझै? छोरा, भनेको कुराहरू चाहिँ राम्रोसँग बुझ्नु है।
हवस्।
ठुलो मान्छे हुनुपर्छ,
हुन्छ।
आया,
राम्रोसँग पढ्नुपर्छ।
हवस्।
बाबा चिया लिनुहोस्।
ल्यो,
आया, उफ, आया।
म तल बारीमा काम गर्नु जाँदैछु। आमाको ख्याल गर्नु है, सघाउनु, आमालाई बेसी काम गर्नु नदिनु है।
हुन्छ बाबा।
आया, आया, सुमन, सुमन,
के भयो आमा, के भयो?
बाबालाई छिटो बोलाइदेन, म मर्नै आँटे, छिटो जान।
हुन्छ।
आया, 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 आया।
बाबा, बाबा, छिट्टो गराउनुहोस् न, आमालाई के भयो के भयो?
लु है, मदन पनि आइपुग्यो है। मदन पनि आइपुगेछ। छोरी भएको छ, बधाई है। हामीले सबै थोक गरेको छौँ, अब तपाईँले राम्रोसँग स्याहार्नु है। हुन्छ, हामी लाग्यौँ।
छोरा जन्मिन्छ भनेर कत्रो ठुलो सपना देखेको थिएँ, हल्ला छिन, छोरी जन्माएर मरिसैन। खाउँ है मनी, म त आज अघिदेखि लाउँदैछु कि अलिक टेन्सन छ हौ।
के को टेन्सन हौ?
साला छोरा हुन्छ भनेर कत्रो ठुलो आशा गरेको थिएँ, के के सपना देखेको थिएँ। मेरो सपनाको गाउँको धोकै मात्रै रह्यो।
के धोको रह्यो?
लोदर्नीले छोरी जन्माएर मरिछे। थुक्क।
हेर्नुहोस् है दाजु, म पनि त छोरा भएकोमा कत्रो ठुलो घमण्ड गर्थेँ। हेर्नुहोस् त अहिले आएर म एक्लै छु। छोरा भएर के नाप्यो दाजु? अहिलेको यो पिँढीमा आएर पनि छोरा र छोरीको भेदभाव राख्नु न हो दाजु।
हन ल, हन मेरै खाएर मलाई सिकाउँछस्? बेसी ठुलो कुरा नगर है। तँ जन्मिँदाखेरि मैले 10वटा भोटो फटाइसकेको थिएँ।
ए दाजु पनि छोरा र छोरी एउटै हो। अहिले देश कसले चलाउँछ? स्त्रीहरू त छ, स्त्रीहरू जुनमा पुगिसके, दाजु चाहिँ नुनमै रहेछ। दाजु पनि पानीमा पादेको। ए दाजु सुति पो सकेछ। दाजु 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 ल म त लागेँ दाजु।
हन हो मने, कहाँ पुगेर आइस हौ बिहान बिहानै?
ए दाजु छोरा भएर के गर्नु? पहिला पो सकिन्थ्यो यसो बारीतिर यसो सागसब्जी रोपेर कमाइन्थ्यो। छोराले गर्ने होइन, दोकानकै त खानु पर्यो नि। दोकान गएर आएको दाजु।
धन्न मेरो छोरा बुझकी छ, लाठे भइहाल्यो, घर पनि बनाइहाले। अब त छोराले सबै सम्हालिहाल्छ नि।
गर्ने भयो तपाईँको छोराले पनि।
घरको काम कसले गर्छ? हाँ, अहिलेसम्म फुलमा पानी हालिरहेछस्? जा गएर चिया लिएर आइज। हन छोरा, कहाँ जान लागेको? बिहानै तयारी भएछौ। ब्रेकफास्ट लियौ? बाइक चलाउँदाखेरि अलिक होसियारसित चलाउनु है।
एस बाबा पनि सिकाइबस्छ मलाई। अब म ठुलो भइसकेँ, मलाई सबै थाहा छ। बिहान बिहानै इरिटेट गरिबस्छ। साथीले पार्टी अर्गनाइज गरेको छ, अलिकति पैसा चाहियो अब।
छोरा, मेरोमा भएको सबै तिम्रै त हो नि। कति चाहियो पैसा? तिमी मेरो चिराग हौ, बुढेसकालको लाठी, बुढेसकालको सहारा तिमी नै त हो नि। छोरी भनेको त परै जात हो, अरूको भित्ता टाल्ने जात हो।
बाबा चिया।
लु यतिले त पुग्छ होला नि आजलाई।
दिनुहोस्।
लो।
छोरी, अरे के भयो?
नमस्ते बडा।
नमस्ते।
यस। ल बडा।
ए ओइ कालुलाई फोन गरिस्, कालुलाई फोन लगा, फोन लगा।
ए ल ल गरिहालेँ गरिहालेँ।
जाने मन बचपन का प्यार मेरा भूल नहीं जाना रे, जैसा मेरा प्यार है जान तुझे दिया है। एच
ओइ कालु
टाइसन,
छिटो आइज त।
म यहाँ बाटोमा पर्खिरहेको छु तिमीहरूलाई।
ल त्यही बस्नु गर।
एत्तेरिका यहाँ रिल्स बनाउँदै थिएँ, कस्तो डिस्टर्ब गरेको यहाँ, मेरो भ्युसहरू कस्तो बढिरहेको छ यहाँनिर।
ल ल ल ल हामी निस्किहाल्यो निस्किहाल्यो। ल ल ल।
जाना रे जैसा मेरा प्यार है, प्यार तुझे किया है, बचपन का प्यार मेरा भूल।
जहिलेको यसको नाटक। ए छिटो गर, ढिलो भइसक्यो।
ए आइपुगेछ यिनीहरू, जाउँ अब।
आमा, किन बाबाले मलाई यस्तो हेला गर्नु भएको? के म तपाईँहरूको छोरी होइन र?
नरुवा छोरी, यो रीतिरिवाजको पर्खाललाई तिमीहरूले नाङ्नै पर्छ। हाम्रो समाजमा यस्ता धेरै चेलीहरू छन् जो दबिएर बस्नु परेको छन्। तिमी त ती स्त्रीहरूको आवाज बन्नुपर्छ।
मलाई पनि खुल्ला आकाशमा उड्न मन छ, मेरो पनि आफ्नै संसारमा जिउने रहर छ।
छोरा हुन्छ, यदि छोरी हो भने चाहिँ गर्भमा तुएको बेस।
छोरीको जाता पराया होइन, बुझ्ने कसले चेलीको मर्म। छोरीको जाता पराया होइन, बुझ्ने कसले चेलीको मर्म। रीति रिवाजका ती पर्खालहरू तोडिनु छ आज। रीति रिवाजका ती पर्खालहरू तोडिनु छ आज। मलाई पनि खुल्ला आकाशमा उड्न मन छ, मेरो पनि आफ्नै संसारमा जिउने रहर छ। मलाई पनि खुल्ला आकाशमा उड्न मन छ, मेरो पनि आफ्नै संसारमा जिउने रहर छ। भित्ता टाल्ने जात म होइन, बजारमा बिक्ने चुरा म होइन। हो
सपना, तिमी यहाँ एक्लै के गर्दैछौ?
रोपिला, म त जीवनदेखि साह्रै हार खाइसकेँ। लाग्छ मलाई माया गर्ने कोही छैन। काश म छोरा भइदिएको भए।
नरुवा सपना, तिमी एक्लो छैनौ। तिमीलाई माया गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँको अगाडि हामी पुरुष नारी हामी एकै हौँ। नरुवा। परमेश्वरको वचन यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस्। लौ यो बाइबल पढ, नरुव। म गएँ है अहिलेलाई।
सपना, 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 सपना। छोरी, कम्ती खोजिन त, यहाँ पो छौ। जाऊ हिँड घर, साँझ परिसक्यो, जाऊ हिँड, आऊ जाऊ।
तेरो घरमा पस्ने समय यही हो? कहाँ गएको थिइस् दिनभरि? घरको काम कसले गर्छ? तेरो चाला मलाई ठिक लागेको छैन मलाई। आयो,
ठिक छ है?
ल आज चाहिँ रमाइलो गर्नुपर्छ।
Yes yes bro, ठिक
Hello, yes
Yes yes yes yes.
छ नि, हामी यहाँ छ ल।
bro. ल हामी परे हुन्छ है। ल आज रिल्सहरू पनि बनाउनु पर्ने छ आज।
तेरो रिल्समा चाहिँ म पनि नाच्छु है कालु।
ल ल
टाइसन त पनि खा मजाले।
टाइसन, ओए टाइसन खोलिदिउँ।
राख त्यो नाका, उ त्यो खा, उ त्यो खा।
त्यो राख त त्यहाँ। यस खा कालु खा। यस खा न खा।
ठिक छ
ओए टाइसन, कसको फोन आयो?
ओए कसको फोन आयो?
यता देखा।
ए यसको के छ? ले त फोन हेरौँ, ले त,
फोनले तेरो, यो होइन, फोनले तेरो।
यो ल ल।
यता दे। नडाट न हौ, नडाट, केही त छ यसको।
ओइ कालु, तैँले मलाई विश्वास नगरेको
खाएको बेलामा तँलाई के विश्वास गर्नु?
तँ विश्वास गर्नु लायकको पनि छैनस्। तेरो को छ भन? यसको कोही छ त्यही भएर हामीसँग हिँड्दैन। फोनले,
ए they न दे,
फोनले न भनेको तेरो, फोनले।
केही त छ यसको,
फोन they, phone, phone देखा। कसको फोन आयो तेरो?
होइन हौ।
कालु तँ सम्झ त यसलाई।
केही त छ यसको, केही त छ।
ए छोड्दै छोड्दै यो खा, तँ लेग पिस खा। ल भएको भए म तँलाई भन्थेन।
लु यो नाच्नु थाले, नाच्नु थाले।
ल जाउँ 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 जाउँ, नाच्दिहालौँ, जाउँ जाउँ केटा हिँड। हे कमरिया लाग्यो
ल तँ अब जा है जा।
ल ल
ल
ल कालु राम्रोसँग जा है।
सुरु है हामी।
सिधा जा है,
ल छुट्यौँ हामी।
ओके।
ल जा।
कमरिया लागे लागेन,
ओए चुप चुप चुप
कमरिया लागे लागेन,
चुप लाग्न भनेको। ओए
हामी आइपुग्यौँ।
ओ चुप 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 चुप, ओए चुप, ओए के भयो? नगर न हौ।
आज त साथीको पार्टीमा जट खाए यो।
चुप चुप चुप, आमाले सुन्छ।
ल यो खा, सास नगनाउने।
जस्तो अनुहार त्यस्तै दिएछ।
छोरा, किन यति ढिलो? तिम्रो गति यही हो? तिम्रो घर आउने समय यही हो? खै हेर त, गाउँ समाजले के भन्छ? हन, के भएको यो छोरा त?
छोड्दै छोड्दै छोराको जात हो, खान्छ नि अलिअलि।
ए इरिटेट गरिबस्छ। मलाई थाहा छ म कसरी जिउनु पर्छ। अब म ठुलो भइसकेको छु, बुझ्नुभयो? मलाई जे मनपर्छ म त्यही गर्छु, मलाई जेमा खुसी लाग्छ म त्यही गर्छु। तपाईँले सिकाइबस्नु पर्दैन। टाइसन, तँ पनि आज मसँगै बस, बुझिस्? जाउँ भित्र हिँड, आइज।
के हो तिमीहरूको दिन रातको हल्ला? आमामामामा, तिमीहरू मात्रै बस्छौ यो गाउँमा?
को रहेछौ? छोरा, के गरेको यस्तो? तिमीमा मैले कस्तो गर्व गरेको छु, कति धेरै आशा राखेको छु। हेर, हामी आमा बाबा भनेको बुढो हुँदै जाँदैछौँ। वनले आइज भन्दैछ, घरले जाजा भन्दैछ, मेरो शरीरले पनि साथ दिएको छैन। म पछि यो घरलाई सम्हाल्ने तिमी त हो नि। बुझ न छोरा, बुझ।
आमाले त गाली गरे गर्यो, अब बाउको पनि सुरु भयो। म खुसी भएको कसलाई मनपर्छ र? मेरो साथीभाइहरूसँग खुसी आनन्दमा बसेको कसलाई मनपर्छ र? रात दिनको च्याङ च्याङ। मेरो पनि आफ्नै सपना छ, म पनि आफ्नो खुसीमा बाँच्न चाहन्छु। अनि मलाई जे कुरा गर्नु मनपर्छ म त्यही गर्छु। मलाई जे कुरामा खुसी लाग्छ म त्यही गर्छु। तपाईँहरूले सिकाइबस्नु पर्दैन। ओए टाइसन, माइन्ड नगर है, मेरो बाबुआमा यस्तै हो, सधैँको च्याङ च्याङ।
तँलाई साह्रो टेन्सन भएछ। ला यो खा, तेरो सबै टेन्सन दूर गर्छ।
के हो?
ल खाना खा।
सपना, सपना, छिटो आउन छोरी, बाबालाई के भयो भयो, छिटो आउन छोरी। सपना,
बाबा, आमा,
बाबालाई के भयो भयो,
बाबा के भयो तपाईँलाई? बाबा बोल्नुहोस् न, के भयो?
जा न, छिटो बोला न दादालाई, छिटो बोला न, छिटो बोला न।
दादा, दादा, दादा दैलो खोल्नुहोस् न, दादा दैलो खोल्नुहोस् न, बाबालाई के भयो भयो? छिटो आउनुहोस् न। बाबा, बाबा, बाबा बोल्नुहोस् न, बाबा, बाबा बोल्नुहोस् न, के भयो? बाबा बोल्नुहोस् न हौ, रोकिदिनुहोस् न, रोकिदिनुहोस् न बाबा। बाबा, बाबा। डाक्टर, बाबालाई अहिले कस्तो छ?
मदनलाई इमिडिएटली किडनी ट्रान्सप्लान्टको जरुरी छ, किनभने उसको दुईवटा किडनीले फङ्सन गरेको छैन। एउटै मात्र किडनी ट्रान्सप्लान्ट गर्न सक्यौँ भने हामी बचाउन सक्छौँ। तपाईँ आफन्तहरूलाई खबर गर्नुहोस् है।
डाक्टर,
Yes please.
म दिन्छु मेरो बाबाको लागि किडनी।
ठिक छ, उसो भए एकपल्ट तपाईँको हेल्थलाई चेक गर्नुपर्छ।
बाबा, तपाईँको लागि काँध हाल्ने छोरा त बन्न सक्दिनँ, तपाईँको बुढेसकालको लाठी पनि बन्न सक्दिनँ, तपाईँको बुढेसकालको सहारा पनि बन्न सक्दिनँ होला, तर म सधैँ तपाईँभित्रको अङ्ग बनेर जिउन चाहन्छु। बाबा, तपाईँलाई केही पनि हुँदैन।
माथि हेर्नुहोस्। अब ठुलो आँ गर्नुहोस्। ओके, अहिले तपाईँ मेरो क्याबिनमा आउनुहोस् ल।
हवस्। May I come in, doctor?
Please come in. यो तिम्रो रिपोर्ट। तिम्रो पनि हेल्थ ठिक छैन। तिमीले बाबालाई एउटा किडनी दिँदै गर्दाखेरि तिमीलाई पनि केही हुन सक्छ।
डाक्टर, तपाईँ मेरो निम्ति फिक्री नगर्नुहोस्। मेरो लागि मेरो आमा बाबाभन्दा ठुलो केही छैन। मैले ठुलो कुरा गर्न नसके तापनि यति त गर्न सक्छु नि मेरो बाबाको निम्ति। डाक्टर, मेरो बाबालाई बचाइदिनुहोस्।
हुन्छ, त्यसो भए साइन गर्नुहोस्।
बाबा, तपाईँलाई केही हुँदैन। बाबा, केही हुँदैन तपाईँलाई।
बाबा, के भयो तपाईँलाई? बहिनी चाहिँ कहाँ छ?
छोरा आइस, मलाई केही पनि भएको छैन, म ठिकै छु, सुर्ता मान्नु पर्दैन।
तपाईँको छोरी एकदम क्रिटिकल छ, छिटो आइदिनुहोस् त।
हँ?
हन, को रहेछ यो केटी?
मेरो छोरी त कस्तो स्ट्रङ पो छ त। मेरो छोरीलाई केही हुँदैन। छोरी, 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 उठ न। छोरी, छोरी, उठ न, उठ न छोरी, उठ न छोरी, आँखा खोल न, आँखा खोल न छोरी, आँखा खोल न।
आमा, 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 मलाई माफ गरिदेऊ। म छोरा भनेर केही गर्न सकिनँ।
छोरी।
यो सब मेरो कारणले गर्दा भएको आमा। मलाई माफ गर्नुहोस् आमा।
छोरी बितेको पनि टक्कै आज एक महिना भएछ।
बाबा, आज त छोरीको जन्मदिन पनि हो।
मलाई आज छोरीको पुरा याद आइरहेको छ।
नमस्ते आन्टी।
नमस्ते नानी। नानी के कामले आउनु भएको थियो होला?
आन्टी, म सपनाको साथी। सपनाले हामी सबैलाई छोडेर जान अघि हस्पिटलमा यो पत्र दिएको थियो।
ए हुन्छ नानी।
लिनुस्। हुन्छ है।
बाबा, चिठी
कसको चिठी हो? हेरौँ।
सपनाको साथीले दिएको।
आमा, को आएको थियो?
आइज न छोरा, बस्न।
मेरो प्यारो बाबा, तपाईँको छोरी सपनाबाट यो पत्र। बाबा, तपाईँको काँध हाल्ने छोरा त बन्न सक्दिनँ, बुढेसकालको लाठी पनि बन्न सक्दिनँ, लाग्छ बुढेसकालको सहारा पनि बन्न सक्दिनँ होला। धेरै पढेर ठुलो काम गरेर मेरो प्यारो आमा बाबालाई सधैँ खुसी राख्ने मेरा सपनाहरू छन्। म फर्क्यो भने अवश्य यो कुरा पुरा गर्नेछु, तर म फर्किन भने म सधैँ तपाईँहरूको अङ्ग बनेर तपाईँहरूको साथमा रहनेछु। बाबा, मैले मेरो जीवन प्रभुलाई दिएकी छु। म मरेँ भने पनि स्वर्गले मलाई पर्खिरहेका हुनेछन्। म चाहन्छु तपाईँहरूले पनि मैले पाएको ईश्वरलाई पाउनुहोस्, चिन्नुहोस्। ईश्वरको अघि के पुरुष के स्त्री दुवै एउटै त हुन्। म जुन सपनाको गाउँमा जाँदैछु त्यहाँ न त शोक छ, न त कुनै चिन्ता, न कुनै डर नै छ। म त्यहाँ स्वतन्त्रका साथ खुल्ला आकाशमा उड्न चाहन्छु। म त्यो सपनाको गाउँमा तपाईँहरूलाई पर्खिरहेको हुनेछु। तपाईँको प्यारो छोरी सपना।
छोरी, सधैँ तिमी हाम्रो साथमा छौ। तिमी जीवित छँदा मैले तिमीलाई बुझ्न सकिनँ। अहिले आएर मेरो चेतना खुल्यो। छोरी, तिमीलाई हामी सधैँ याद गर्छौँ। साँच्ची नै स्त्रीहरू भित्ता टाल्ने जात होइन रहेछ, छोरीहरू परै जात पनि होइन रहेछ। यो त मान्छेको एउटा सोच विचार मात्र रहेछ। मलाई माफ गरिदेऊ छोरी। तिमी जिउँदो हुँदा मैले केही पनि गर्न सकिनँ, केवल यो फुलको थुङ्गा बाहेक।
चोर पुलिस, चोर पुलिस। ल ल ल ल, चोर पुलिसै खेलौँ, चोर पुलिस।
मेरो एउटा भएको छोरी त बितेर गयो। अब यो संसारमा भएको सबै नानीहरू मेरो छोरीसम्म हो।
Charlie's champion sitting on the floor, give me a dollar 64 a zip.
आऊ नानीहरू, आऊ मिठाई खानु।
सबै आऊ आऊ नानी हो, आऊ आऊ नानी।
लु अब हामी नानीहरूलाई मिठाई दिन्छौँ, मजाले खानु ल।
एकछिन भन्छ है।
बजारमा बिक्ने चुरा म होइन।
निक्ल्यौ तिमी? ल, रोलिङ एन्ड एक्सन।
सपना, सपना, बाबालाई के भयो? छिटो आइज न छोरी, छिटो। आमा, आमा, बाबालाई के भयो? बाबा, बाबा बोल्नुहोस् न, बाबा बोल्नुहोस् न, बाबा के भयो?
दादालाई बोलाएर
बाबा बोल्नुहोस् न, के भयो?
जान छिटो।
बाबा छिटो, दादालाई बोलाउन, दादालाई बोलाउन। दादा, दादा।
कसले दैलो खुला छोड्यो? Rolling and action.
हाँस्यो।
डराउँछ है जेनी, बाबा आउँदा डराउँछ है, रुन्छ है अब।
तैँले चाहिँ खेलिरहेछस्।
हिँड हिँड अब हिँड हिँड हिँड।
Cut cut.
है
Rolling. Artist ready?
Ready.
लो एन्ड
ओके
एक्सन।
स्कुटी आऊ।
होइन, ठिकै छ, जे भए पनि गाडी हो।
नहाँसी नहाँसी। ओके
लु गाडी आयो,
गाडी गाडी।
रोकिदिनुहोस्।
नमस्ते। रोक रोक।
यता आउन, यता आउन तिमी चाहिँ।